भारी वर्षा भइरहेको छ कि हाम्रो चाहिँ यहाँ। यत्रो ठुलो वर्षामा मैले स्वागत गरेँ तपाईँहरूलाई। तपाईँहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोमा त भयङ्कर पानी परिरहेको छ। अनि पानी परेको टाइममा मैले स्वागत गरेँ तपाईँहरूलाई। अनि के छ हालखबर, सन्चै हुनुहुन्छ? पुरै लङ भिडियो पनि राखेको छैन हिजो आज, किनकि मेरो मोबाइलमा पनि धेरै चिजको प्रब्लम भइरहेछ। मोबाइल मेरो फुटेको छ कि, अनि लङ बनाउनै मिलिरहेको छैन कि, धेरै चिजहरू गर्न मिलिरहेको छैन। त्यही भएर मैले लङ भिडियो बनाउन पनि पाएको छैन है। सर्ट भिडियोमा बसिरहेको छु। सर्ट भन्नाले अब जस मिनी भ्लग जसो तसो कसरी हुन्छ, जसो तसो जुन तरिकाले बन्छ त्यही तरिकाले मैले बनाउँदैछु कि। I know मेरो भिडियोहरूको क्वालिटीहरू छैन है, के गर्ने, यो मेरो के भन्छ बाध्यता हो क्या।
The next day.
आज हामी बिहान बिहानै नानी र म चाहिँ हेटौँडा हस्पिटल आइपुगेका छौँ। हिजो पानी धेरै नै परेको थियो कि त्यो कारणले गर्दाखेरि पनि हिजोको भिडियोलाई चाहिँ मैले कन्टिन्यू अगाडि बढाउन सकिनँ। र अहिले चाहिँ भने हामी हस्पिटलमा छौँ अनि अब टिकटको लाइनमा छ, मेरो पालो आएको छैन। अनि त्यो समय अवधिभरमा चाहिँ मेरो बच्चा खेलिरहेको छ। मैले भने नि यसलाई यति रमाइलो लाग्छ दौडिनलाई, यति रमाइलो लाग्छ, यो एकछिन पनि बस्दैन क्या। हस्पिटलमा पुगेपछि एकजना अर्को पनि मान्छे मलाई चाहिने हुन्छ। मैले दिदीलाई फोन गरेर बोलाएको छु, दिदी आउँदैछ। अनि म चाहिँ यसको पछाडि पछाडि दौडिरहेको छु। अब यसले के खोजिरहेछ भनेर सोचिरहनु भयो होला होइन। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ मेरो बच्चालाई भर्याङ एकदमै मनपर्छ। हस्पिटलमा पनि यसले खोजी खोजी भर्याङ कहाँ छ पत्ता लगाएर छोड्यो र भर्याङतिर अगाडि बढ्यो। हामी आज हस्पिटल आएका छौँ। नानीको सामान्य एउटा चेकअप थियो, त्यसको लागि हस्पिटलमा छौँ हामी चाहिँ।
2,000 years later.
अब चाहिँ पालो भइसकेको छ। हिजोको भिडियोमा मैले देखाएको थिएँ कुसन बनाएको, कुसनको खोल बनाएको मैले हिजोको भिडियोमा देखाएको थिएँ। अब चाहिँ कुसन तयार पार्ने समय पनि भइसकेको छ। हस्पिटलमा चाहिँ 2-3 घन्टा बिताइसकेपछि बजार गएर मैले फाइबरहरू किनेर लिएर आइसकेपछि अब चाहिँ भने म धमाधम कुसन तयार पार्दैछु। अनि यो कुसनको कभर चाहिँ मैले खेर गइरहेको तनाबाट चाहिँ तयार पारेको है। सबैसँग पैसा हुन्छ भन्ने छैन, कतिपय अवस्थामा चाहिँ चाहना हुँदा हुँदा पनि होइन, आवश्यकता हुँदा हुँदा पनि अवस्थाले चाहिँ नयाँ किन्न दिँदैन। अनि त्यतिखेर चाहिँ त्यो आवश्यकता परिपूर्तिको लागि पुरानो चिजहरूलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले मेरो पुरानो तन्नाबाट चाहिँ कुसन र कुसनको खोल तयार पार्ने प्रयास गरेको छु। तपाईँहरूलाई पनि देखाइरहेको छु। आशा छ तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूले पनि आफ्नो घरमा खेर गइरहेको केही चिजहरूबाट चाहिँ फेरि पनि त्यसलाई रियुजमा ल्याउने प्रयास गर्नुहुनेछ। काम धाम सिधाएर आइपुगेँ म घरमा भात खानको लागि। आज मैले भात पनि खाएको छैन। उठ्यो आमा, कस्तो डेन्जर सेन्ट बनाएको यार। बट मलाई सेन्टले कस्तो गाह्रो हुन्छ क्या, चक्कर चल्छ। अहिले 3:30 बजिसकेको छ है, दिउँसोको 3:30 बजिसकेको छ अपराह्नको। तर मैले खाना खाएको छैन, त्यही भएर यसो खानासाना खाइदिउँ है। यति धेरै खुर्सानी बोकेर बसेको छु, तर खुर्सानी पिरो छैन नि त हिजो आज। भोक लाग्यो भएर मात्रै, नत्र त खासै खानु चाहिँ मन लाग्ने चिज छैन। आमामा, मेरो बच्चाले पानी ल्याइदिया। चिउरा तरकारी खाइवरी हामी दुईजना चाहिँ फेरि कोठामा आइसक्यौँ। अनि कोठामा आउने बित्तिकै मेरो बच्चालाई फेरि कुसन खेल्न हतार।
त्यसमध्ये पनि मैले मेरो बच्चाको लागि एउटा अर्को पनि कुसन तयार पारिदिएको थिएँ। अनि यो सबै रातो कुसनहरू चाहिँ मैले पुरानो तन्नाबाट बनाएको भने यो पिङ्क कुसन चाहिँ मैले मेरो बच्चाको लागि पुरानो टावलबाट बनाइदिएको। यो पनि एकदम पुरानो टावल हो जुन चाहिँ युज गर्न मिल्दैन थियो, फ्यालेको पनि थिएन, बस त्यसलाई मैले रियुजमा लिएर आएँ र नानीको लागि एउटा अर्को कुसन तयार पारिदिएँ, जुन कुसन पाएर चाहिँ मेरो बच्चा एकदमै धेरै खुसी छ। उसलाई यो खुसी भएको देख्दाखेरि चाहिँ मलाई पनि एकदम धेरै खुसी लागेको छ। र अब चाहिँ साँझ पनि भइसकेको छ है। नानीसँगै बिहानदेखि बेलुकासम्म यता गर्दा उता गर्दा यसै गरी मेरो चाहिँ दिनहरू बित्ने गर्छ। आज हस्पिटल पनि गएँ, कुसनलाई पूर्ण रूप पनि दिएँ, नानीको लागि एउटा अर्को कुसन पनि बनाइदिएँ। र यो सँगसँगै आजको हाम्रो दुईजनाको दिन पनि यति नै बितिसकेको छ। मेरो भिडियोलाई हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसक्नु भएपछि लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला र जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी दुवैजना छुट्टिन्छौँ।